नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ BMS news 99। कृपया हाम्रो यस च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रा भिडियो कस्तो लाग्छ तपाईँलाई लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयर हाम्रो लागि सबैभन्दा ठुलो हुनेछ। धन्यवाद।
आमालाई मार्न भिरको टुप्पोमा पुर्याएपछि आमाले भनिन्, छोरा तिमी फर्कने बाटो अप्ठ्यारो छ, कतै लडिएला नि, नलडिजाऊ है। नमस्कार नमस्कार अनि स्वागत छ तपाईँलाई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ BMS news 99। कृपया हाम्रो यस च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईँहरूका लागि आज बिल्कुलै फरक नयाँ भिडियो ल्याउने क्रममा आज एउटा कथा लिएर आएको छु, जुन कथा सुनेपछि तपाईँको मन रुनेछ। यस्तो एउटा कथा लिएर आएको छु, तपाईँहरूको माझमा म प्रस्तुत गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र तपाईँ यतिखेर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र तपाईँ यतिखेर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो लागि सबैभन्दा ठुलो तपाईँको एक लाइक हो, त्यसैले एक लाइक गरी सबैको हात हातमा पुग्नेछ, त्यसैले एक लाइक गर्नुहोला। कस्तो लाग्यो कथा सुनेपछि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँलाई यदि मन पर्यो भने कमेन्ट गरिसकेपछि सेयर गर्न नभुल्नुहोला, साथीभाइ सबैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। यो कथा अन्तिमसम्म सुन्नुहोला पनि भन्न चाहन्छु। र म छु, मेरो नाम हो भक्त शाक्य र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ BMS news 99। आउनुहोस् कथा सुरु गरौँ। कथा यसरी यहाँबाट सुरु हुन्छ। एउटा गरिब किसान र उसको बुढी आमा एउटा पहाडको फेदमा बस्थे। अन्न उब्जाउनका लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो र उनीहरू विनम्र, शान्त र खुसी थिए। उनीहरू बस्ने साइनिङ प्रान्तमा एउटा निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जो वृद्ध मानिसहरूको स्वास्थ्य संस्था र कमजोरी देखेर कायर जस्तै गरी डराउँथ्यो। यसले गर्दा एक दिन उसले एउटा कठोर घोषणा गर्यो। उसले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिनु भन्ने बेहोराको आदेश दियो। वास्तवमा त्यो बर्बरिक काल थियो र बुढाबुढीहरूलाई मर्नका लागि एक्लै छाड्नु सामान्य नै थियो। गरिब किसानले भने आफ्नी आमालाई तनमनका साथ माया गर्थ्यो र यस्तो कठोर हुकुम सुनेर उसको मन वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न सक्दैन थियो। त्यसैले उक्त नौजवानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्युको दिनका लागि तयारी गर्यो। सूर्यास्तमा जब उसको दैनिकी कार्य सक्यो, तब उसले केही अन्नसहित आफ्नी असहाय आमालाई बोईमा बोक्यो र पहाडको चुचुरोतर्फको दर्दनाक यात्रा सुरु गर्यो। बाटो निकै लामो र अप्ठ्यारो खालको थियो। अनेकौं साँघुरा बाटाहरूले गर्दा धेरै धेरै ठाउँमा ऊ अलमल्लिनु पुग्यो र कतिपय ठाउँ बाटो भिरालो पनि, तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैन थियो। उकालोमा ऊ अन्धाधुन्द अगाडि बढिरह्यो। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो, जहाँ छोरा छोरीले आफ्ना आमा बुबालाई लगेर एक्लै छाडिदिन्थे र ऊ त्यसैतर्फ लागिरहेको थियो। बुढी आमाको आँखामा त्यति धमिला त थिएनन्, तर छोराले अलमलमा एकपछि अर्को बाटो परिवर्तन गर्दै अघि बढिरहेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अत्तालिन थाल्यो। उनको छोरालाई पहाडको बाटाहरूबारे राम्रो ज्ञान थिएन र उसलाई फर्कने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाको हाँगा बिँगाहरू निमुटिन् र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै गइन्। यसले गर्दा उनीहरूले छोडेर गएका साँघुरो बाटोको ठाउँ ठाउँमा हाँगा बिँगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पुरा गर्नेको लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो। भुइँमा झरेका सालका पातहरूलाई जम्मा जम्मा गर्दै उसले बिछ्याएर आफ्नी बुढी आमालाई उठाएर त्यसमाथि राख्यो। त्यसपछि आँसु भरिएका आँखा र दुखी रहेका मुटु लिएर उसले आमाबाट बिदा माग्यो। छोरालाई आफ्नो अन्तिम आदेश दिने बेलामा निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। तिम्रा आँखाहरू कहिल्यै पनि कमजोर नहुन् मेरा छोरा, मेरो छोरा, उनले भनिन्। पहाडको बाटो कतै कतै खतराले भरिपूर्ण छ। सावधानीपूर्वक हिँड्दै हिँड्दै जानु, हिँड र जुन बाटोमा रुख बिरुवाका हाँगाहरू थुप्रिएका छन् त्यही बाटोलाई पछ्याउँदै जाऊ, पछ्याउँदै जाऊ छोरा। तिनीहरूले तिमीलाई घरसम्म पुर्याउनेछन्। छोराको भाव विभोर आँखाहरूले पछाडि बाटोतर्फ हेरेर त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेरे। भित्रभित्रै उसको मन छिया छिया भयो। भुइँतिर शिर निहुर्याउँदै उसले पिलपिल गर्यो र ए ए मेरी आदरणीय आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। म हजुरलाई एक्लै एक्लै छोडेर जान सक्दिनँ। हामी सँगै घरसम्मको बाटो पत्ता लगाउनेछौँ र मर्नु परे बरु सँगै मर्नेछौँ।
हामी सँगै घरसम्मको बाटो पत्ता लगाउने छौँ र मर्नु परे बरु सँगै मर्नेछौँ। उसले फेरि एकपल्ट आफ्नो भारीलाई बोक्यो। कति हलुङ्गो लाग्यो उसलाई आफ्नी आमा र जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगा बिँगालाई पछ्याउँदै तल उपत्यकामा रहेको आफ्नो सानो झुपडीतर्फ लाग्यो। उसको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डार गर्नका लागि एउटा गोप्य भण्डारण थियो, जो हत्तपत्त कसैको नजरमा पर्दैनथ्यो। उसले आफ्नी आमालाई त्यहीँ लुकायो। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू लगिदिन्थ्यो र आफूले लुकाएको खानेकुरा कसैले पत्तो नलगाउला भनेर सतर्कता अपनाउँदै समय बित्दै गयो र उसले सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै राज्यपालले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी आदेश दियो। उसको माग थियो कि उसको सबै रैतीले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रशान्त नै थरथर काम्प्यो। ज्ञान बाध्यताकारी थियो र पुरै सैनिक प्रशान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र? अत्तालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्मलाग्दो आदेशबारे बतायो। उनले पर्ख पर्ख, म यसबारे सोच्नेछु, म सोच्नेछु भनिन्। अर्को दिन उनले छोरालाई खरानीको डोरी बनाउने उपाय बताइन्। उनले भनिन्, परालको डोरीबाट त्यसपछि चेप्टा ढुङ्गाहरूमा राखेर त्यसलाई सिधा पारेर र एउटा हावा नचलेको रात पारेर आगो सल्काऊ। किसानले मान्छेहरूलाई भेला पारेर आमाले भने जस्तै गर्यो र आगो निभेपछि ढुङ्गामा खरानीको डोरी बन्यो। राज्यपाल किसानको बुद्धि देखेर प्रसन्न भयो र सबैको अगाडि निकै प्रशंसा गर्यो र उसले यो जान्न खोज्यो कि कहाँबाट उक्त किसानले त्यस्तो ज्ञान प्राप्त गरेको थियो। किसानले सोच्यो, अब अन्तत मैले सबै सत्य भन्नै पर्छ र उसले आफ्नो सबै कथा खोल्यो। राज्यपालले सब विस्तार सुन्यो र त्यसपछि मौन धारण गर्दै गहिरो सोचमा डुब्यो। धेरै पछि, धेरै पछि उसले आफ्नो शिर उठायो र गम्भीर मुद्रामा भन्यो, हाम्रो प्रशान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केश फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बिर्सेछु। यति भनेपछि उसले त्यतिखेर नै आफ्नो कठोर कठोर निर्णयलाई अन्त्य गर्यो र वृद्धहरूलाई मार्नुपर्ने व्यवस्थाको अन्त्य गरायो, अन्त्य भयो। त्यसपछि यति नै राख्यौँ आजको श्रृङ्खलामा।
यदि तपाईँलाई कथा मन परेमा सेयर गरेर आमाको सम्मान गरौँ, सम्मान स्वरूप सेयर गरौँ। मन परेमा तपाईँको मनमा लागेको कमेन्ट तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैको हातमा पुग्नका लागि अवश्य एक लाइक गरिदिनुहोला, यति भन्न चाहन्छु। र अर्को कथा, अर्को भिडियो, अर्को जुनसुकै सामग्री भए पनि अर्को भिडियोमा म आउने बाचा गर्दै, भेट्ने बाचा गर्दै आजका लागि छुट्ने समय आइसकेको छ। हामीले कथा प्रस्तुत गऱ्यौँ, पक्कै पनि तपाईँलाई मन पर्यो होला, तपाईँको मन छोयो होला भन्ने आशा गरेका छौँ। यो कथा हामीले जापानिज कथा लेखक मात्सुओ बासो, अनुवादक अनुप जोशीसँग रहेर साभार गरेका हौँ। जापानी कथा लेखक मात्सुओ बासो, अनुवादक अनुप जोशी। अनुप जोशीप्रति सम्मान छ हाम्रो। जापानिज कथा लेखक माउसोप्रति हाम्रो सम्मान शिर निहुरै गर्न चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट छुट्ने बेला आइसकेको छ। तपाईँको भाग्यबल शुभ बितोस् भन्दै म यस कार्यक्रम सञ्चालक भक्त शाक्य छुट्न चाहन्छु। तपाईँको भाग्यबल शुभ बितोस्।